हेलो एभ्रिवान, सेवा हौवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग स्टार्ट गरिसकेको छु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै बाहिरको मौसम भन्नुपर्दाखेरि चाहिँ पुरा घाम लागिरहेको छ। म चाहिँ अहिले घरभित्रदेखि नै भ्लग स्टार्ट गर्दैछु। म चाहिँ भर्खरै खानाहरू हामी चाहिँ खाइसकेर अब हल्का कामहरू गर्नुपर्नेछ। आजको कन्टेन्ट, आजको दिन चाहिँ यस्तै यस्तै हुनेछ साथीहरू, हेर्दै गर्नुहोला भन्दै भ्लग स्टार्ट गरेको साथीहरू। म सबैभन्दा पहिला चाहिँ साथीहरू सुँगुरलाई चारो लगाइदिन्छु, त्यहाँदेखि मात्र मेरो दिनको सुरुवात हुन्छ।
जय बजरङ्ग बली। एट मिस्टेक भयो एट। आचे। दह्रो खा।
ल है त साथीहरू, सुँगुर चारो चाहिँ आज मैले दिइनँ, किनकि नानी पुरा बेसरी रोयो नि त। अनि म चाहिँ नानी भुलाउँदैछु भन्दा बोक्दैछु नानी। अनि अब चाहिँ हामी जाने हो माथिल्लो घरमा चाहिँ आज माछाको त्यो के पो पानी सफा गर्नुहुने अरे, अनि सघाइदिनु न एकैछिन भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ अब माछाको पोखरी सफा गर्नुको लागि हामी जाँदैछौँ। हेरौँ त्यहाँ चाहिँ कत्रो कत्रो माछाहरू छ, कतिवटा छ। अनि तपाईँहरूलाई म माथि नै पुगेर देखाउँछु है त साथीहरू। अब बाख्रा भैँसीहरू लगेर हामी चाहिँ जाँदैछौँ, बाटो लागिसकेको हो। अब हामी चाहिँ हाम्रो बाख्रा भैँसीहरू पनि बाटो लाग्दैछ। घाँस चाहिँ कहाँ काटिदिनु हुने? ए, अनि यतातिर बाख्राहरू छ। उहाँ माथि देखिँदै गरेको हरि डाँडा चाहिँ टेम्के डाँडा हो। आज निकै राम्रो दिन भइरहेको छ। हिजो पनि तर यस्तै थियो, आज चाहिँ झनै राम्रो भइरहेको छ साथीहरू। तपाईँहरूले हेर्नु सक्नुहुने नै छ भन्दै अब हामी चाहिँ गोठाला गर्दै गर्दै पोखरीमा माछा सफा गर्नु जाँदैछौँ साथीहरू। हिँड ए हिँड्न भैँसी, ए हिँड हिँड भो उँभो निस्के। यस्तो छ मौसम चाहिँ एकदम राम्रो छ है आज चाहिँ साथीहरू। म चाहिँ नानी बोकेर लाग्दैछु, उकालो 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 जाँदैछु। यो चाहिँ नस्पातीको बोट हो है साथीहरू, यस्तो राम्रो फुलिरहेको छ कि योपालि त टन्नै फल्ने रहेछ हाम्रो नस्पाती पनि। कस्तो राम्रो फुलेको छ फुल पनि। मेरो वस्तुहरू चाहिँ अलिक तलै राखी छोडेको छु। म चाहिँ नानीलाई कोखरोमा बोक्दै बोक्दै सुताउँदै म चाहिँ उकालो लाग्दैछु साथीहरू। अब माछा पोखरीमा पनि पुग्नु आँटे। माछा पोखरीमा पुगेपछि म तपाईँहरूलाई देखाउँछु त्यहाँको माहौल कस्तो छ। अहिले चाहिँ यो हाम्रो गाउँतिरको एकदम फेमस भाइरल फुल हो। पाखैभरि जताततै फुलिरहेको हेर्न सकिन्छ साथीहरू। सरी मेरो छायाले पनि अलिक डिस्टर्ब हानेको छ। पाखैभरि फुलिरहेको छ। ल है साथीहरू, फाइनली म चाहिँ माछा पोखरीमा आइसकिसकेको छु। निकै गहिरो न गहिरो देखिँदैछ। माछा पनि यहाँ ठुलो ठुलै छ, धेरै छ। अहिले अब माछा झिक्ने हो।
अहिले बिहानै कसको यत्रो भाले त्यो जुरे बाँसले फेरि भाइले त्यो पानी उता लगो।
हाम्रो ठुलो दुम्से कुखुरा माउ पोथी नै कता हरायो हरायो हौ। यस्तैले लग्यो होला हौ जुरे बाँसहरूले नै।
हाम्रो
यो भुलुलुलुलु निस्केको चाहिँ उयो होला नि, माछाले सास फेरेको होला नि।
माछाले बिचरामा आत्तिसक्यो नि, पानी सकिसक्यो अनि सास होइन
चाहिँ यहाँ झिक्नु हुने हो।
यहाँ लाउनु पर्यो भनेको यो भाँडा सानो हुन्छ।
ए हुन्छ। माछा यत्रो उयो चल्दैछ तर मेरो क्यामेरै खासै राम्रो छैन, देखिँदै छैन।
तिम्रो त्यो धमिलोले देखिँदैन हौ।
हामी खाना तरकारी ढिलो पकाउँछु नाना, खाना तरकारी ढिलो पकाएर खाँदाखेरि जुठो भएर नगरी आएको नि। अहिले भरे एकैचोटि गर्नु पऱ्यो भनेर। यहाँ चाहिँ माछा चाहिँ यत्रो यत्रो छ, एक एक अँगालोको भन्नु नमिल्ने। अहिले भरे तपाईँहरूलाई देखाउँछु नि। यो सानो चाहिँ अघिदेखि निस्किँदैछ हौ।
के अरे छेउछेउ
यो बाहिर निस्किनु पुरा रहर गर्नेहरूलाई पनि यता पानी डेन्जरै पुगेछ नि त हौ। अनि सागहरूलाई यहाँको पानी जाँदैछ होला र तल।
तल हेर त झर्रो जान्छ कि
हुन्छ नाना, जाँदैछ, खरै खरो जाँदैछ।
उनी चाहिँ अर्कै फेरि बेचिने खाला नि भोटिने
माछा अरे भयो त है, कस्तो राम्रो हुन्थ्यो होला।
आत्तिसकेको छ पानी। अनि यिनीहरू यो ग्रास कार्प भनेको भात खाने भनेको बच्चा काट्दैन।
गयो।
यही मात्रै खुब ओर्लो छ र पल्लो छ बनिन्छ।
यही एउटा मात्र माछा चञ्चले रहेछ, अरू कुनै निस्केको छैन। यो मात्र ओहोर दोहोर गर्दैछ। पानी मुनि माछा, पानी मुनि माछा। मेरो छोरी भए नाच्थ्यो होला यो माछा हेरेर सुतिहाल्यो।
साइलाले
खै हेरौँ त कुन चाहिँ तन्किएछ।
यो तन्केको छैन। आमामा बुवाले साइला अनि डुब्छु कि हो म त।
छिटो छिटो
हो रहेछ।
अनि यो त बेल्चा पनि लिएर आइज भन्नु भन्नु साँच्ची।
स्टार्टिङ चाहिँ यो एउटादेखि भएको छ है।
जेठाबाजे घर हुनुहुन्छ नि, फोन लानु भएको छ, थाहा छैन।
केले हुने
यी फोन त मैले
हो भन्दै।
त्यो त पस्ने कि अनि हिलो न हिलो छ अनि माछा त निकालेर अनि यसलाई अलिक
होइन कि यिनीहरूलाई कन्फर्मली नि केही न केही उ चाहिँ लाग्दैछ कि केही न केही के बेथा
के अरे
पानी तान पानी तान, एकछिन भए पनि पानी जान्छ।
ठुलो माछाको बच्चा मरेर खोज्यो होइन, अनि त्यो ठुलो माछाहरूलाई।
यहाँ तलको सरले चाहिँ पानी तान्दै हुनुहुन्छ। अहिले चाहिँ पानी फ्याँक्ने कार्यक्रम सुरु भयो।
आएन पानी मोबिलमा।
हजुर, यहाँ एउटा मेमोरी कार्ड हुन्छ नि, मेमोरी निकालेर फोनमा लाएर हेर्नु त्यसमा।
आजको माछा झिक्ने टिमहरू हामी एउटा चाहिँ तल।
झन् त्यस्तै टाइपको हुन्छ होइन, कस्तो कस्तो यस्तो।
सुरिलो पारो अनि के अरे उयो सुई।
हेरेको जस्तो
अस्ति त मेरो झन् औँलाको ठोकेको ठोकेको गरेर।
लो है साथीहरू, माछा झिक्ने टिम हामी यति छौँ।
उता गहिरो छैन रहेछ। माटो त यहीँ त कटाउनु पर्यो होला नि।
बस्नु त एकचोटि बाजे।
बसेको नि म।
पहिले माछा झिक न अनि पहिले माछा झिक्नुपर्छ, मसिनोहरू पनि छ होइन।
माछा झिकौँ अब पहिले।
तर पानी तति जाने भयो, के गर्नु नि?
ल फाइनली गाइसहरू माछा
एकछिन रियाक्सन आउनेवाला छ।
कति त कमाउनु के अनि
जमदोड प्रस्तुतिको साथ।
गहिरै पो रहेछ त नि।
बाजे ऊ आमामा बाजे राम राम।
राम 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 राम। अच्चा, ऊ माछा भएको हेर्नु न ऊ। आमै आत्तिँदैछ,
अब भूकम्प आउनु आँट्यो क्या, भूकम्प आउँदा उफ्रिन्छ अरे सुनेको मैले त।
ल नाङ्गो रहेछ त हौ।
लौ उति त्यो माछा मरेको थियो, उति
हो र
उति
आत्तिएर।
आत्तिएर होइन।
आतिएर होइन।
ओहो मलाई जोस चलिसक्यो यार।
लु यो माछा त यस्तो उफ्रेर देखेँ त म त।
उफ्रिन्छ नि।
उफ्रिन्छ भने भुत्के फुत यस्तै हो यो।
ला ऊ माथि बहिनी त भिडियो बन्द।
लोटी सब छिर्दै
यो माछाको नाम चाहिँ ग्रास कार, ग्राप्स कार, अरे ग्राप्स कार।
साँच्ची माछा
कता गयो है माछा?
ग्रास
अब खोइ भेटिस् एउटा पनि
सुम्ले आउन आँटे जस्तो लाग्यो साँच्चै।
भेटिस् तँलाई त छक्का हिँड्यो।
के गर्छ
बाजेलाई हावामा हान्दैछ के हो?
तर्सिने म।
एउटा माछा यत्रो यत्रो माछा ऊ त्यहाँ मरेको।
यो त चट्ट।
अब माछा निकाल्न सक्दैन के अनि सबै बुलुक बुलुक गरेर अनि
फुत्की फुत्को उम्रिँदा।
आयो त आयो।
यो राखिदेऊ है पर, यो सानो सानोलाई पहिले पर राखिदिउ।
मरि बस्ने हो नि त।
छिटो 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 मर्छ अहिले।
डोको चाहिँ हो नि, यसलाई त चट्ट दिनु छाती गर्ने रहेछ नि।
छिटो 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 छिटो।
पर राखिहाल।
आहा लु
गर्दैन हौ, ग्यात्रो पर्छ।
बाहिर निस्किँदैछ डोङ्की डोङ्गीहरू त।
माछा झिके आत्तिएर
यो त मेरो त अस्ति नै हुन्थ्यो नि त, अनि माथि माथि उफ्रेको उफ्रेको गर्दो रहेछ।
पानीमा डुबाएर ल्याउनु न।
पानी पानी हो गया।
निस्क्यो।
यो च्याल्सहरूलाई चाहिँ निकाल्नु ठुलो त बाँकीहरू छ नि।
पानी माछा कस्तो बाहिर निस्किन्छ हौ।
च्याल्छ अरे।
उतै बस्न आमै नि।
लु च्याल्सहरू ल्याउन छिटो छिटो।
के साह्रो जानु भएको?
ए
यिनीहरू चाहिँ मर्ने रहेछ कि यिनीहरू।
झिकेर ल्याऊ है ल।
मैले उता मन भएको है।
यो साइड आउनु न, यो पानी फेकेको साइड।
नाना हानिहाल्नु
यहाँ हेर्नु है त गोठाला
माछा त अनि यो हो नि त माछाले है त अनि। उता उता साइड साइड साइड।
हालिदिइहाल न, हालिदिइहाल।
ए
ल
रे पखरी
त्यो पल्लोमा लु कता कता हुन्छ अहिले।
पानी फेर्दै हाल्नु। ऊ आयो है नानी।
आयो अरे आयो अरे पाखामा गयो।
ठिकै पनि त बोजू फरक।
ऊ
पानी लिएर
ला ला काटिन्छ होला हौ यति साह्रो चल्नेलाई त।
ज्यात्रो
ल्याउ ल्याउ ल्याउ।
कस्तो कुमिन्ट जस्तो लाग्यो त माछा त यार।
डर लाग्यो है म त। म त डर लागेको नि ओइ कान्छी। ल
हो त्यसरी सिधै लगाउनु भएको भए हुने थियो।
लाग्छ नि, कस्तो छातीमा पो हान्छ त।
लौ आएको निस्क्यो निस्क्यो।
छोरी पानी मुनि माछा हो। ऊ यतातिर
कोही भ्यागुता पनि रहेछ हो।
फ्याँकिदिइहाल न त्यो भेगुता त। ओइ माछा झिक्ने अलिक पानीमै डुबाएर राख्नु न समीर।
हिलो छ नि त मुनि त, क्रममै हिलो उक्किन्छ नि। नाना आयो है,
यहाँ मुनि त बोजू गहात दिलो त।
ए हो।
यस्तो हिलोमा अनि
यहाँ को फर्छ यस्तै माछा छ हौ यार।
चर्काउनु भयो कि के?
भ्यागुता हौ।
भ्यागो त
आमा ओए बाजा फुल्न आँटेको रहेछ, कत्रो भुँडी यार।
फुल्दैन हौ, यो पानी खाइसक्यो नि,
अनि भुँडी त फुच्नु आँट्छ।
आमामा
यता अलिक पर जाऊ नानी।
आमा
ठुलो माछा हो।
सबसे भन्दा ठुलो माछा
अब म कसरी पक्रिनु म त यहाँ मैले सक्दिनँ त्यो पक्रिनु।
यहाँ हेर्दै माछा भुँडी एकचोटि
एकैचोटि पानीमा फाल्देऊ।
यो बाल्टीमा लगाएर
यहाँ हाल्नु न धन्न बोजू।
सबसे भन्दा ठुलो माछा।
यहाँ हान्दा कोत्रो भुँडी छ हौ।
पानी खाइसक्यो। ए यो त कमन कार हो कि क्या?
ओहो दुईवटा छ अरे यहाँ, दुई थोक छ।
कमानकार फुल्नु आँटेको रहेछ यार।
आमै हो त रहेछ त, फुल्नै आँटेको रहेछ है लु यो एउटा त।
होइन कति हो, 7-8वटा मरेको यस्तो ठुल्ठुलो।
ए माछा त आज जतिको रमितै त।
राम राम रमितै भयो कि आज।
अनि
अब छ कि छैन माछा? ठुलो
एक डोको त्यति साह्रो नपछार न, एक साँच्ची एकै डोको नै आएछ चारवटा।
ल मामा। ए आयो एउटा त। नानी ऊ पर यहाँ बसेको के न डोको बोकेर आएको।
खोइ त खै।
गिलिक गिलिक भएर के डर लाग्दो।
अँ हो त्यहाँ छ।
भन्नै लागेर छैन कमर त। यसले नै भित्ता ठोक्ने।
एउटा भन्छ यस्तो पनि गयो यार।
गयो यता हेर हेर, एउटा माछा त्यत्रो नजिक नजिक भएर नि नजिक मान्छे हेरौँ है।
एउटा
ए अँ हो रहेछ।
ए
राम राम राम
के हो छोरी माछा भन त, देमाहरूको माछा पो त।
मरो।
हामी गोठाला आउँदाखेरि हेर्दैौँ न।
अब पछि मात्रै हेर्नु पाउँछौ अहिले। अब
ए पोखरीमा माछा निकाल 6 बाजे माछा यतापट्टि, यहाँनिर पनि छ तर अप्ठ्यारो
पानी चाहिँ
ऊ त्यहाँ बुलुक बुलुक पारेछ पानी।
भयो।
ल फेरि लिएर
आमा माछा खरो निकाल्नु हो।
अनि बाजेले त अनि कतिवटा झिकिसक्यो त,
खरो माछा झिको है माछा आज जान्ने रहेछ नि त। नानी यता आउन, लड्छ उता पानीमा पस्छ।
आमामा
कहाँ बेरेमै बाँधेको सबै डुबाएर दिउ, सबै डुबाएर
यो माछा फुल्नु आँटेको रहेछ हौ। यो जोगाएर राख्नु पर्थ्यो।
अँ परेछ जोगाउनु। तेरो बाउले भनेको त्यो 7वटा 8वटा यत्रो माछा मरेको हौ यत्रो अब यो त अर्कै नि माछा,
के हो यो असार यस्तो कुन माछा बोजू?
फाल्टै
अर्कै खाले माछा
अर्कै
खालको रहेछ।
यो त।
खालको ऊ माछा त लु यस्तो पनि बाँच्दो रहेछ नि यहाँ।
यस्तो
खोइ बोजू अर्कै खाले कहाँबाट आयो नि?
त्यही त त्यो
झिल झिल्को पो छ त यो माछा त।
अब
अनि ल उसको नि
यो त ऊ के जाति हौ माछा।
यो चाहिँ ऊ रहेछ कमानकार पुरै फुल्नु आँटेको रहेछ, यत्रो पुल्टुङ पुल्टुङ भुँडी। यो पनि फुल्नु आँटेको रहेछ।
लु हेर माछा त यसले पो जान्नु छ निकाल्नु।
माछा निकाल्दा
माछा को को खाने हौ? 700 रुपियाँ केजीले। छिटो छिटो बोलाऊ है,
जोख्ने पो छैन।
जोख्ने पो छैन। लु ऊ हामीले 700, हामी त ऊ भात दिएको नि त, अनि त्यही भएर।
700 रुपियाँ किलो माछा यहाँ चाहिँ। अब यो त कत्रो छ हाइएस्ट।
कमान कार चाहिँ बच्चा ल्याइराख्नु पर्दैन कि बबाल उयो हुन्छ, फैलिन्छ।
उयो तर ऊ यस्तो उसले सुन माछा रहेछ।
खतरा छिटो छिटो खाना नि।
सुन माछा
हो रहेछ, सुन माछा नै रहेछ।
लु जाऊ न छिटो त।
कस्तो भयो नि त?
अँ
सानो त्यहीँबाट निकाल्नु त। यहाँ त गमलाको पसिना
टिफिन दिएर पो त
हावामा छोपिएको छ हौ यहाँनिर माछा यत्रो।
सानो जति चाहिँ
सानो जति चाहिँ फोकस गर्नु।
यता आउन सानो, यता
नानी पर बसी गर ल।
पर पछि गएर
कसले दिन्छ नि फेरि
यो पक्रिने
डबल माछा,
अब
अब नजाऊ है नानी त्यहाँ। राम राम त्यो झन् ठुलो ल्यायो।
निकाल्नु भयो।
ए भुँडे माछा यो चाहिँ ल
भुरे माछासँगको
यो चाहिँ कति 1 केजी होला है?
1 केजी अलिक धेर होला हौ।
धेर छ बोजू।
ए माछा
भुँडे माछा हो।
ल लु मान्छे पनि लु।
भुरे माछा देखाउँदाखेरि
मरै लाग्दो भयो।
अब छैन र।
यहाँ हेर्नु माछा टाउको निकालेको, यहाँ हेर्नु माछा टाउको निकालेको,
अझै छ।
छ, अझै पनि छ
हेर्नु टाउको निकालेको।
ए राख्नु
ल यत्रो उम्क्यो फेरि
10-15 वटा।
बिस्तारो गर न आँटिकन। अनि आँटिकन
मैले पो काम बिगारिहालेँ नि।
ती बोजू पछाडि
पछाडि जाने।
ए देमा भन न, दिदी भन, दिदी।
बोजू होइन देमा।
पानी चाहिँ जाँदैछ कि होइन?
सानो पनि त्यहाँ थियो, कता गयो ऊ भुइँमा? ऊ त्यहाँ हेर्नु टाउको निकालेको, हेर्नु टाउकोहरू निकालेको ठाउँ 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 ठाउँमा। दुईटा
अझै छ माछा।
मासु छ नि थुप्रो छ नि अझै।
एक झक पक्रिनु अरू अझै अब एकैचोटि यहाँ
अँ त्यो पनि निस्किजान्छ, दिउ न उता बोजूहरूलाई दिइहाल न।
एकछिन ऊ निकालेकै झिक्नु।
टाउको निकाल्दैछ हौ, यहाँनिर पनि टाउको निकाल्दैछ एउटा।
बनाएर माछा झिक्नु सजिलो हुन्छ भन्छ।
तिनवटा भयो, एक झ्याप आउनु पर्छ म एकैचोटि।
ऊ त्यहाँ पनि छ माछा, ऊ सानो
ऊ त्यहाँनिर पनि
यो त अघिदेखि
भेगुत्ता पो रहेछ।
भेको ताप्नेकोमा कान्छा कुटेर मार्छ। म चट्टै छेडेको यसलाई घाँटी यता त
चारवटा। ऊ भित्तामा ठुल्ठुलो दुइटा देख्यो, अन्त दुइटालाई हमला गर्छु।
हल्ला गर्नु न कति रहेछ।
पाँचवटा।
माछा धमिलो।
चेक हमला गर्नु के गर्ने यार यो?
ए माछा, चिप्लोले यो माछा जुम्रा परेको नपरेको हेर है।
होइन होला त्यो कुरा परेको।
आज चाहिँ हाम्रो दिनभरिको काम नै यही माछा।
पत्ता लिएरै मर्दो रहेछ नि यो माछा।
यहाँ पनि छ, यहाँ दुईवटा छ माछा, तिनवटा।
न सानो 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 पछाडि खुट्टा खुट्टा
एक झक माछा निकाल्ने हरेको ननिकाल्ने सकेन।
यहीँ पर चारवटा माछादेखि पाँचवटा यहीँ पर माछा देखिसकेँ मैले।
पाँचवटा त्यहाँनिर
ए पाँचवटा रहेछ।
अँ हो, ऊ त्यहाँ एउटा
निकालेर खानु सिप्राइ चल्छ नि त्यो त,
एउटा
यो
राम्रो देखिन्थ्यो नि त।
माछा।
पर्ल्याक पर्ल्याक पर्ल्याक।
कति बेजी खाने तिमीहरू लु भन अहिलेदेखि नै।
हामीहरू
अब गडी गर्छ ल्यायो रहेछ झन् साह्रो माछाको
हो कि
माछा मार्नु जाने। अनि के अरे त्यसरी नै सबैले जाने
यो सजिलो हुन्छ नि नानाहरूको यहाँपट्टितिर टाउको देख्नु।
पानी नधौमुलाई हो के यत्रो धमला हुन्छ अनि
अनि यता तिमी बस्छ बाबा ल्याउनुहुन्छ।
राम राम यहाँ त पसेको पसेको ठाउँ ठाउँमा गहिरो रहेछ।
बुवाआमालाई नि बस्ने चाहिँ रहेनछ हौ धेर, सबै मरिगएको रहेछ हौ।
नाना पछाडि हो यहाँ टेक्नुहोस् है,
आधी तिम्रो गति यहाँ टिप्ने डोकामा त किच्चा काटिन्छ।
पाखामा कुदिरहेको
ल यो पोहोर लगाएकोहरू यत्रो यत्रो त भएछ,
बढिहाल्छ।
अब लडी गर्छ हौ माथि बसिकन। हस् यो पानी कसरी उघाउनु अनि?
पानी त
अब त्यतिकै होला नि, त्यतिकै त्यही सुक्छ, कति कति पछि पुग्छ अनि माटो बढ्छ, सुक्दैन के सुक्छ। अब सकिएछ माछा।
बोजू अझै पनि छन् चाहिँ
ल खोइ उता
यहाँ माथि चाहिँ साथीहरू माछा झिक्ने पुरा कार्यक्रम गरिरहेको छ। अनि म चाहिँ यता ल बाख्रा भैँसीहरू, हाम्रो बाख्रा भैँसीहरू पनि चराउँदै हामी चाहिँ नानाहरूकोमा माछा झिक्नु सघाउन आएको हो नि त। त्यही भएर म चाहिँ यता अलिकति बाख्रा भैँसीहरू हेरेर फर्काउनु पर्यो भनेर। यो पर देखिँदै गरेको चाहिँ टेम्के डाँडा हो। टेम्के डाँडाको सिधै यहाँ माथि चखिया डाँडा हो। अनि सिधै यतालाई चाहिँ हाम्रो गाउँ हो है साथीहरू। अब चाहिँ साथीहरूको पानी झिक्ने। हजुर माछा हेऱ्यौ? अँ झर्नै लाग्यो।
बाहिर माछा हेर्दै गर्नु है।
ल ल ल
यता हो पानीले झिक्छ है नानी।
छोरी के हो यो? माछा हो?
के अरे पानी फिकेर त के साध्दै रहेछ र?
हामीले निकालेको जोड्नु नपाउने
आऊ नानी यता,
डराउँदैन नि यो।
यता आऊ नानी, पानी यताबाट हेर त, यहाँबाट।
खाला।
फ्याट्टै हान्छ सातो फुत्लो सियो फलाइ हुन्छ।
बाजे
माछा झिकाइ चाहिँ यो हो नि त साथीहरू। अब चाहिँ सक्नु भएको हो, यति नै नगर्नु हुने।
कहाँ खाने भरे पकाएर पकाउनु सक्दैन डेमा आफै पकाउने लाने खाने अनि
यस्तो गर्नुपर्छ यसलाई।
फाइनली हाम्रो माछा चाहिँ यत्रो
अब
कम त ठुलो छैन है।
निस्किएको छ।
यो र यो चाहिँ ठुल्ठुलो हाई साइज छ के।
अँ एउटै साइजको नि।
भुकुन्डे भुकुन्डे यहाँ राखौँ, अलिक सानो सानो यहाँ राखौँ अनि अलिकति ठिक्कको यहाँनिर नगर। यो भुरा खाले जति पाल्नेहरूलाई दिँदा हुन्छ।
साइला गाईलाई दिनु त, साइला गाई
हुन्छ
यो के गर अरे?
हो त टट्ट उता बुचाएर, हो त्यो बुचाएर ट्याक्कै त्यहाँ पनि हो त ट्याप्पै बुचाएर जाऊ त। बाल्टीमा हाल्नु ल, चोख्नु ल,
हुन्छ हुन्छ।
यता अलिक मिलाएर।
यत्रोसम्म चाहिँ ठिक हुन्छ भन्ने राख्छ, यहाँ छैन होला बुझ्नु।
माछा लिन आओस्।
माथिकाहरू त झन् खाइहाल्छ नि खर्च
हाम्रो त सायपट्टि तिर्नुपर्छ। मैले उहिले उहिले खाएको म पनि कम्ताको बोक्सी छु।
किनेर सानो।
यो पानी अलिक आफै सुकेपछि अनि मजाले सबै सफा गऱ्यो अरे, अनि पानी हाल्यो अरे चट्ट एक दुई दिन, अनि माछा यो ट्रान्सफर गर्दाखेरि राम्रै हुन्छ होला यिनीहरू।
अँ
यति त भएछ।
पटपट्टि फुट्नु चाहिँ चैतभरि चाहिँ फुट्नु दिनु न।
अँ त्यसै भनेको अनि ट्याप्पा बस्छ कि।
अँ अँ माछा त धेरै पो थिएछ, टन्नै पो।
अस्ति म नमरेको आत्रा
ल
अब
नमरेको झन्
नातिले त माछा खेलाउनु पुरा रमाइलो भइरहेको छ नि।
शेर खान कस्तो दामी छ है यो। उता नै पर पुरै फेरि यो मुला अलिक घोप्टे ठुलो रहेछ, यसलाई चाहिँ यहाँनिर यसलाई
यो के अरे
ठिकैकै लगिदिएको लगिदिएको
म लगिदिनु पर्यो।
त्यो यो उहिले पुऱ्याइराख्छ ठुलो कान्छा त्यो कुवामा ओइराख्छ पर।
लगिदिएको मैले आका लगिदिएको आका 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 न
त्यो अलिअलि त्यसको झ्याँसहरू फाल्नुपर्छ होला पर। पर्दैन हौ, सफा छ।
आका न छोरी आका भनेको त।
त्यो लगिदेऊ त ठुलो कान्छा है।
हुन्छ म लगिदिनु। यो होइन त
एउटा चाहिँ नि साथीहरू फुल्नु आँटेको रहेछ। अनि यो चाहिँ अब तल घरमा लगेर पोखरीमा लगाइदिन्छु, यो चाहिँ फुल्छ होला भनेर है साथीहरू लग्दैछु म अब। ल है त साथीहरू माछाको तौल
सबभन्दा हाइएस्ट माछा।
हाइएस्ट माछा है ठुलो यो, अनि अर्को एउटा छ
के भन्नु धेर मर्दैछ कि अनि
हिजो माछा
एकछिन पख न, यहाँ मिलाउनु के को मिल्छ।
आमा 1 केजी 460 ग्राम भनेपछि लगभग 1.5 किलो यतिको रहेछ हौ यो।
खै हेरौँ कति देखिएन,
खोइ
नै देखिएका
एउटै 1.5 किलोको।
माछालाई खोइ चुम्मा खाएको देखाउ त।
ल
एउटा माछा 1.5 किलोको छ यो।
माछा
यसलाई यहाँ हालिदिउँ,
ए
यसलाई
एउटा माछा चाहिँ साथीहरू 1 केजी आधीको रहेछ एउटै माछा
माछा
14 हो भने चाहिँ लगभग 1 केजी आधी अलिक छैन।
चाहिँ।
माछा
अँ यो ठाउँछ त ठुलो चाहिँ जोखुम त
चु चु चु
बाजे यहाँ हाल्नु त
यो माछाको मोल शिवकुमार राईले लेखेको कथामा।
माछा के अरे यो एकछिन पख न, यहाँ जिरो जिरो राम्रो नराम्रो कि अब
हो, त्यसरी त्यसरी बनाउनुपर्छ हजुर।
कति रहेछ,
ल बाजु भयो,
यिनीहरू के भयो त? छाला पिल्सियो
0 0 को 0 0 हो त नि यो त अफै गर्ने
नै
खै त खै डोकोमा थापेको नि त के गर्छ कसो पनि जिरो जिरो
होइन, यसको कभर नै माछा
कति केजी?
भयो बाजु।
कति 1 केजी
किन
500 ग्राम, 1 केजी 500 ग्राम,
1 केजी 500 ग्राम
सबै 1.5 किलो ठ्याक्कै 1.5 किलो,
500 ग्राम।
1.5 किलो 1.5 किलो
1.5 किलो 1.5 किलोको रहेछ, 1.5 किलो 1.5 किलो नै रहेछ हौ।
सबभन्दा ठुलो यो रहेछ है 1.5 किलोको, अर्को 1400 ग्राम मात्रै हो।
अँ 100 ग्राम कम्ती थियो अर्को।
अब यसको पालो माछा
0 0।
अनि अब
होइन, यहाँनिर एउटा पनि अघि नै 1 केजी पुगेको छैन नि त। ए कति लगभग त्यसलाई पनि 2 किलो, त्यसलाई 2 किलो पुऱ्याउनु बोजू। हालियो सब अर्को सानो हालियो।
यो कुन चाहिँ हाल्दा हुन्छ त?
त्यहाँ त्यो 1.5 किलोको छ भने चाहिँ यो
ल ल ल ल ल।
छु।
लगभग 1300-1400 ग्राम छ भने चाहिँ यो पनि हालिदिउँ त एउटा।
यो 2 केजी बनाउन।
यो रोकिदिउँ न त्यसलाई।
त्यो मालिकलाई फोन गर्दै गर्दै।
हस् नाना, म गरिदिन्छु।
पैसा पनि छैन ल।
0 0 0।
माछी काँडैले तुरुरुरुरु।
नानाले छ्या गरिसक्नु भयो।
छेकी
तुरुरु।
माछी काँडैले।
1800 ग्राम मात्रै भयो यार, अर्को हाल्नुपर्ने भयो।
नजर लाउँदैमा छेक्यो डाँडैले।
पानीसँग पनि जोखिँदैछ त।
है।
हाम्रो माधिका सिस्टर पनि माछा लिनु आइहाल्यो भयो। अहिले फोन गरेको लिनु आइहाल्नु भएछ हाम्रो माधिका सिस्टर पनि।
यो पानी थाहा न साइलकाजी मजाले।
अर्कै माछाको समुद्रमा हुने माछा हो।
यो हो, के भन्छ यो सिल माछा हो यो सिल।
15 केजी रहेछ हाम्रो माछा चाहिँ, 15 केजी झिक्यौँ माछा।
पानीमा राखेर हाल्ने होला, अनि त्यसपछि जोख्ने सबै हाल्यो अरे 50 किलो खान्छ त्यसले होइन, अनि कि ड्याङ्गे हाल्ने हो। पानीमा राख्नु नि त पानी है।
थोडा।
ल ठ्याक्कै यति यति आउँछ ठ्याक्कै।
त्यति पनि धेरै आउँछ होला है। लु गहिरो छ अझै पनि।
त्यतिकै हिलो रहेछ।
जानु मटर टिपी ल्याइदिनु, जानु।
खै।
मटर टिपी ल्याइदिनु न, मटर भन्दैछ।
घरमा चिज त डोकोले खाएको झकले के केले हामी त माछा झिकेर खानु।
आधी मात्रै हगेर आएको।
लु के अरे कान्छा चुमुक्का बनाउ त।
हाल्नु नि हो त्यहाँनिर।
माधिकालाई ठुल्ठुलो दिइपठाऊ।
हाम्रो भैँसी।
मैले पनि खाएको बिचराको अब फेरि यो कसले फ्याँकिदिन्छ। लु त्यति नै हो के अरे अलिक लिप्तै हुन्छ।
ल बोजू, ल ल ल ल।
एकछिन यहाँ नि ठिक्क बनाएको थिएँ। खाडी गइरहेछ ल ल राखेर।
13 केजी।
अनि 14 15।
यिनीहरू 13 किलो छ भने 15 किलो गडगड राखेको हामीले।
यो माछा त थुप्रो छ नि, अस्ति मरेर खत्तम भइगयो नि।
मरो त नाति
13 केजी।
ठुलो मरेको अनि माथिकोलाई ठुल्ठुलो मरेको माथिकोलाई 1 केजी ठुल्ठुलो देऊ।
यो त राख्नु नि।
नराख्ने।
उपर खाडीमा रहेको ल यहीँको लागि।
अघि हिँडेर कुरो भनेको पर।
कहाँको खाडीमा?
बच्चा पर बच्चाहरू चाहिँ के भएको त?
हिजो देख्नु भएन? ए हिजो देख्नु हुनुहुन्न थियो नि, हिजो त आँखै देखिएन त।
तर अलिक सुकेछ। बच्चा पाउनु यो कमन कार रहेछ।
यो
राख न उयो पानीमा खोइ।
मर्छ हो, हुँदैन अब। तलै छेउमा राख न, किन माथि चाहिँ उचालिरहेको? हावा ऊ हातले छोएपछि।
मर्दैन है। कहिले भनेको मर्छ?
शाहबहादुर कता छ?
अघि 13 चाहिँ थियो।
13 किलो हजुर।
सबै
13 किलो 15 ग्राम चाहिँ आउँछ होइन, 13 किलो ल बोजू यो।
13 किलो छ है अहिलेसम्म।
15भन्दा धेर रहेछ नि।
आमामा 6 किलो 5 किलो 6 किलो ल 6 किलो।
16 केजी रहेछ। ए होइन, 13को त 14 15 16 17 18 19।
19 किलो।
19 केजी 15 केजी हामीलाई भन्दै थियो 19 केजी।
के अरे माथिकोलाई 1 केजी जोखिदेऊ त।
छैन, हुँदैन नि यो त ग्रास कार्पको।
ऊ त दिनु मलाई एउटा अन्डा पार्न त।
हौ त्यो रोजी देऊ, रोजी देऊ, मैले पनि लिएको हो।
होइन, पोखरीमा लाउनुलाई पो त।
मर्छ। पल्ट्यो ऊ पल्ट्यो, ती हुँदैन क्या अब। हुँदैन क्या कान्छी, अघि अघि निकालेको। अब यो खेरो जान्छ।
कति वर्ष भयो बोजू यो माछा पालेको?
अन्डा छ यसको चट।
हाल्यो भने 1 किलो पुगिहाल्यो एकजनालाई त। यो चाहिँ 2 किलोलाई 2 किलो 3 किलो लाँदा त्यही त हुन्छ।
होइन, एउटा ठुलो त घरमै राख्नु खानु।
एउटा त हो।
ऊ त पनि
हाम्रो कान्छाहरूलाई पनि दिनु पर्यो, नानीहरूलाई तँलाई भनेको म त।
ए अँ, तल बाजेलाई पठाइदिनु है।
कसले बनाउँछ र?
बहुत मजा मजामा कान्छा बाजेलाई फोन गर्नु, आइहाल्छ नि बाजे एकछिन हुरुरै।
काम गर्दैछ नि त।
अलिक सानो खाले मिडियम साइजको यो।
त्यहाँ ऊ त्यो पर राखेको लगेर मजाले।
जिउँदै माछालाई यसरी लुगा सबै फालिदिँदाखेरि के होला हौ हालत।
लुगा
माछा ठुल्ठुलो थिएछ नि अघि, अस्ति त्यत्रो सातवटा आठवटा
जिउँदै बस कान्छ, जिउँदै बस त।
बाजेहरू साँच्चै खानुहुन्न है माछा?
नाङ्गे भुतुङ्गे भयो त।
छोडेको हो माछा। अनि माछा मासु खाने यिनीहरूले।
बार्नु भएको हाम्रो पनि यही केलाङ न त ल।
त्यहाँ 10 10वटा ल्याउने।
अँ, लिला काम्बोजको नि केलाइदिउँ।
अँ, केलाइदिएर लानु
होइन।
तल केलाउँछ आफ्नो बाजे आउँदैछ आफ्नो तरिकाले।
फाइनली साथीहरू, आज चाहिँ हामीले माछा पनि झिकिसक्यौँ। हाम्रो माछा चाहिँ आज 19 केजी हामीले झिकेछौँ। कुनै ठुलो ठुलोहरू पनि छ, कुनै अलिक सानो सानोहरू पनि, कुनै सानो सानोहरू थियो भुराहरू। अनि त्यो चाहिँ हामीले पर नै लगाइराखेको छौँ। अनि यहाँ माछा लिन आउनेहरू पनि गाउँघरकोहरू आइसक्नु भएको छ एक दुईजना चाहिँ। अनि ल आजको हाम्रो भिडियो चाहिँ यति नै साथीहरू, कस्तो लाग्यो? हामीले आज 19 केजी माछा झिक्यौँ। अनि मेरो आजको भिडियो चाहिँ यति नै हो साथीहरू। भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई है साथीहरू।